पहिलो बाइबल स्कुल सुरु गर्ने व्यक्ति पनि यो नवीन हो, अहिलेको एनटिसी। र त्यसको 3 महिनापछि एबेनेजर बाइबल स्कुल जोरपाटीमा खोले। नेपालको पहिलो बाइबल स्कुल खोल्ने, उपत्यकाको पहिलो विश्वासी, एसएबीसी जाने पहिलो विद्यार्थी, आमाको पनि पहिलो छोरो। हालेलुया। आमाको पहिलो छोरो। ठिक छ, जान सक्छस् भनेर अनुमति पाएर आएको होइन यहाँ। हो, बिहान ऐनाको अगाडि उभिँदाखेरि नवीन त नेपालको पास्टर होस्, प्रचारक होस्, प्रेरित होस्, अगमवक्ता होस्, शिक्षक होस्, यस भन हो हो। ऐनासँग बसेर कुरा गरिराख्दाखेरि हाम्रो श्रीमती पनि, मेरो श्रीमती है, हाम्रो श्रीमती उहाँ पनि आउनुहुन्छ, यस्तो गरेको के गर्दैछौ है है, अनि उहाँले के गर्दैछौ भन्दाखेरि त यसरी ऐनालाई हेरेर कुरा गरिरहेको देख्छन् नि। म अगमबाणी गर्छु तपाईँहरूको लागि। अगमबाणी मैले अघि नै बोलिसकेँ, तपाईँहरू नेपालको पास्टर भनेर, नेपाललाई परिवर्तन गर्ने मान्छे तपाईँ हो भनेर तपाईँले सुन्नुभयो भने जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। अनि मद्वारा परमेश्वर बोल्नु भएको छ। तपाईँको कान छ भने तपाईँले सुनिसक्नु भएको छ। मैले धेरै अगमबाणीहरू गरिसकेँ।
उहाँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। जब उहाँलाई तपाईँ मेरो अब्बा हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ भन्छौँ, उहाँले हामीलाई डोर्याउनुहुनेछ, उहाँ हामीलाई अँगाल्नुहुनेछ। कि हाम्रा प्रभुलाई हामीले तपाईँ मेरो पिता हुनुहुन्छ भन्न सकेका छौँ?
स्वर्गीय पिता, हामी यो बिहानी तपाईँलाई साँच्चै आदर, महिमा, धन्यवाद दिन्छौँ। प्रभुजी, तपाईँको आगमन नहुन्जेल प्रभु हामीलाई क्रुसको छेउमा उभिएर तपाईँको बाटो हेर्न, तपाईँमा भक्ति र विश्वासको जीवन जिउन र तपाईँलाई पुरा भन्दा पुरा तपाईँलाई प्रेम गर्न प्रभु मलाई र यहाँ यो भवनभित्र र यो कम्पाउन्डभित्र हुनुभएका।
आदरणीय पास्टर अगुवा अनि जवान लिडरहरू र सम्पूर्ण सहभागी टिमहरूलाई म हार्दिक स्वागत गर्दै आजको यस हाजिर जवाब प्रतियोगितालाई म अगाडि बढाउनको निम्ति गएको छु।
Good luck everyone.
आजका निर्णायक मण्डललाई हामीले आसन ग्रहण गराइसकेका छौँ र हामीले हाम्रो समूहहरू पनि उहाँहरूलाई गोला प्रथाद्वारा उहाँहरूको स्थान निर्धारण गरिसकेका छौँ।
गुड लक सबैलाई।
हरूले यो नीति नियमलाई ध्यानपूर्वक सुन्नुभयो भने प्रतियोगी समूहले नाम लेखाएको हुनुपर्नेछ।
Good luck Old Star, good luck.
तपाईँहरूले यहाँ हामीसँग नाम दर्ता गराउनु भएको छ। के छ, के चिसो तातो के लिनुहुन्छ? हामी कार्यक्रम औपचारिक रूपमा सुरु गर्न जाँदैछौँ।
अब यस्तो गर्मी छ है, भर्खरै तातो तातो खाना खाएर आएको छौँ होइन। चिसो लिनु पाए चाहिँ राम्रो हुन्थ्यो कि श्याम सर? अब खै के छ?
हस्, हाम्रो बिचमा चिसो आउँदै गर्दा म केही आजको यस टक सो प्रोग्रामको केही रुल्सहरू छ, म त्यो रुल्सहरूलाई तपाईँको बिचमा राख्न चाहन्छु। अनि हाम्रो औपचारिक रूपमा हाम्रो कार्यक्रम सुरु भइसकेपछि त्यो कुराहरू म फेरि दोहोऱ्याउने छैन। कतिवटा प्रश्नहरू जिज्ञासाहरू तपाईँहरूलाई छ भने तपाईँहरूले त्यो प्रश्नहरू जिज्ञासाहरू हाम्रो बिचमा हाम्रो अतिथिहरूलाई राख्न सक्नुहुन्छ। ख्रिस्टी जीवन जिउने क्रममा आएका विभिन्न खालका प्रश्नहरूसँग सम्बन्धित, बाइबली कुराहरूसँग सम्बन्धित प्रश्नहरू र क्याम्पसँग सम्बन्धित प्रश्नहरू तपाईँहरूले राख्न पाउनुहुनेछ। दिँदै गर्नुभयो हुन्छ। ख्रिस्टी ब्रान्ड भनेको कस्तो हो, यो एक लाइनमा यसको जवाब दिनुभयो भने हाम्रा सबै श्रोता दर्शकहरू आभारी हुने थियो।
ब्रान्ड भन्ने बित्तिकै हामीलाई थाहा छ, नयाँ उत्पादन हो, नयाँ सामग्री, नयाँ वस्तु, नयाँ कुरा चाहिँ मार्केटमा फिजाउनु हो। दोस्रो कोरिन्थी 5:17 भन्दछ, कोही ख्रिस्टमा छ भने त्यो एउटा नयाँ सृष्टि हो। यदि ख्रिस्टमा हामी छौँ भनेदेखि नयाँ सृष्टि हुन्छौँ र नयाँ सृष्टिले गर्नुपर्ने एउटा ख्रिस्टको कुराहरू चाहिँ प्रचार गर्ने व्यक्ति, माध्यम, साधन हुनु चाहिँ के हो त? न्यू ब्रान्ड हुनु हो।
धन्यवाद। उहाँले नयाँ।
ख्रिस्टीय ब्रान्ड हुनु भनेको चाहिँ मेरो विचारमा तपाईँ र हामीले सुसमाचारमा लेखिए जस्तै, जसरी हामीले सुसमाचारमा पढ्दाखेरि प्रभु येशू ख्रिस्टको जीवनी हामी त्यहाँ देख्छौँ, त्यही किसिमको जीवन हामीले जिएर प्रभु येशू ख्रिस्ट हाम्रो जीवनबाट प्रकट गर्नु चाहिँ हामी चाहिँ क्रिस्चियन ब्रान्ड हुनु। तपाईँ र हामीलाई जब मानिसहरूले देख्छन् यो मानिस चाहिँ क्रिस्चियन हुन् र यो मानिससँग चाहिँ ख्रिस्टको चरित्र छ भन्ने कुरा मानिसहरूले देख्नुपर्छ। र जब हामीहरू मानिसहरूसँग व्यवहार गर्छौँ त्यो चाहिँ हाम्रो जीवनबाट मानिसहरूमा प्रकट हुनुपर्छ। ख्रिस्टीय ब्रान्ड बन्नु चाहिँ एउटा लाइफस्टाइल हो भन्छु म।
येशू ख्रीष्टको जीवनशैली र उहाँले सिकाउनु भएका कतिवटा कुराहरू चाहिँ तपाईँ र मेरो जीवनबाट देखाउन सुरु गर्नु। जब हामी येशू ख्रीष्टको नजिक हुन्छौँ, उहाँको स्वभावहरू हामीसँग सर्न थाल्छ अनि त्यही स्वभाव हामी अरूलाई पनि देखाउँछौँ।
म उदय टोलबाट हो, अनि हजुरहरूको यो प्रसारण हेर्दैछु कि अनि हजुरहरूले जुन कुरा
हजुर हजुर
हजुर, प्रश्न राख्न सक्नुहुन्छ।
हजुरको के प्रश्न हो अनि कसलाई सोध्न चाहनुहुन्छ? हामी दुईजना छौँ।
हजुरहरूले जुन एउटा क्रिस्चियन ब्रान्डको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो कि, अनि यो विषयमा केही सोधौँ कि भनेर।
ओके, हाम्रो दैनिक जीवनमा जीवनबाट ब्रान्डेड देखाउने अथवा अब प्रश्न गर्ने भन्ने तपाईँको प्रश्न होइन त भाइ?
हजुर हजुर।
ओके, तपाईँले अहिले टिभी हेर्दै गर्नुहोस्, हामी सायद श्याम सरले यसको जवाफ दिनुहुनेछ। अनि
हामीले चाहिँ मानिसहरूलाई प्रेम गरेर त्यो कुरा देखाउन सक्छौँ। क्रिस्चियन ब्रान्ड बन्नु भने चाहिँ ख्रिस्ट येशूलाई हामीले प्रेम गर्नु हो, होइन? ख्रिस्ट येशूलाई हामीले हाम्रो जीवनमा प्रकट गर्नु, त्यो कुरा अनि हामीमा छ छैन भन्ने कुरा चाहिँ हाम्रो व्यवहारबाट देखिन्छ।
क्रिस्चियन के अरे ब्रान्डमा जान चाहिँ म पनि चाहन्छु होइन, तर मैले चाहिँ के के गर्न सक्छु होला, त्यहाँ गएर के गर्नुपर्छ त त्यो?
उज्यालो बाटो बनाउनुहुन्छ। म केही गरेर होइन, तर तपाईँले जे गर्नुभयो मैले केही गरेर जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन।
शान्तिका प्रतीक चिन्यो तिमीले?
शान्तिको प्रतीक
हुन त के चिन्यो त, आँखा मैतिर होला। ए बुद्धे बोल्दैन त बोल।
बोलाउ न।
ए भगवान, बुद्धि भन्दा बोल्दैन, भगवान भन्दा बोल्दैन। ए भगवान, भगवान भन्दा नि बोल्दैन। साथै देखाइ के यो को को यो चिन्छ रे? ट्वाक लाउन ट्वाक लाउने पो चिन्छ त।
यो यसो होइन, चर्चमा जाने यसो यसो भन्ने
को? ए त्यो मेरो लागि मरे पनि थियो होला सायद। यसो नि शान्ति पाइन्छ कि एकछिन खाउँ पहिले खाउँ भने गराउन शान्ति बस।
मेरो छोरी अनि मेरो छोरा, म तिमीहरूलाई साँचो प्रेम गर्दछु। तिमीलाई कुनै कुराको आवश्यकता पर्दैन।
को बोल्यो? ओ तिमी बोल्यो? यसरी शान्ति दिनु सक्ने नबोल्यो भने होइन त।
म उही येशू बोलेको हो, तिमीले भेट्टाउनेछौ, खोज अनि तिमीले साँचो शान्ति प्राप्त गर्नेछौ। यो कुनै कुराको आवश्यकता पर्दैन तिमीहरूलाई।
को यो बोले क्या हो?
के थाहा?
ए छोरा शान्ति भनेपछि चाहिँ खासमा हेर, तिम्रो बाउले नै भन्यो होला, हुन त तिम्रो बाउले भने कि भन्दैन है, मेरो बाउले साह्रै भन्थे। मेरो बाउ नि शान्ति पाएकै मान्छे हुन्। मेरो आमाको नाम शान्ति, तिमीलाई थाहा छैन होला। अब शान्ति पाएकै मान्छे हुन्, त्यही भएर शान्ति नि केही भएन यसो छ। बरु घरमा बाउको पैसा झोला चोर्न जानुपर्छ। हेर शान्ति यस्तो कुरा पाएन। नलड न, म तिमीले ज्यान खाएन, मैले त खाइछु नि होइन। तिमी र म आज घुम्न जाने है।
आज यो संसारमा म जस्तो सहारा खोज्ने बेसहाराहरू कति होला। आज म कति धेरै हिँडेँ यसरी, मेरो एउटा खुट्टा पनि लङ्गडो छ। अब म मेरो सहारा खोज्न कहाँ जाउँ? मलाई कसैले त दिएला नि खुट्टा। हे भगवान्, मैले तिमीलाई दिन त के सक्छु र?
तर आज तिमीले मलाई केही दिने दिन आएको छ। आज मलाई मेरो खुट्टा देऊ बाबा। बाबाको प्रेमले गर्दा, आज तिम्रो पनि प्रेमले गर्दा मलाई मेरो खुट्टा देऊ बाबा। आज बुद्ध, तिमी शान्तिको प्रतीक हो। आज मलाई तिमीले त मलाई अवश्य खुट्टा दिन्छौ।
छोरी, छोरी उठ र प्रभुको सेवा गर।
आज मेरो खुट्टा, मेरो निको भयो खुट्टा, मेरो खुट्टा निको भयो, मेरो खुट्टा निको भयो। रामे, ए श्यामे, आज मेरो खुट्टा निको भयो।
भोक लागेको वर्षौँ भइसक्यो। 2 रुपियाँ दिनुहोस् न, हप्तौँ भइसक्यो मैले खान पाएको। मेरो यो प्यास मेटाउने आज मैले 1 रुपियाँ पैसा पनि मलाई दिँदैन कसैले, कसैले दिन्छन् शराबले। बाबु धन्यवाद, बाबुको जय होस्। म यो जिन्दगी कति दिन बाँचौँ, यो भोको जिन्दगीमा कति दिन बाँचौँ माता। मलाई मेरो भोक मेटाउने, मलाई पैसा देऊ, पैसा देऊ, सक्छौ भने पैसा देऊ। हे बाबा, बाबा, यो संसारमा मेरो अन्य कोही छैन बाबा, तिमी मात्रै छौ बाबा, मेरो भोक मेटाइदेऊ। हे बाबा, हे बुद्ध, हे बुद्ध, तिमी शान्तिको प्रतीक हौ बुद्ध, तर मलाई शान्ति चाहिएको छैन, मेरो पेट भर्नु परेछ। हे बुद्ध, तिमी सक्छौ भने मलाई पैसा देऊ यहाँ पैसा। येशू, येशू, मलाई 1 रुपियाँ भए पनि भेटिदिनुहोस् येशू, म भोको भएर।
छोरा, मेरो छोरा, तिमीलाई जुन भोक लागेको छ त्यो तृष्णा मेटिनेछ, किनकि मकहाँ आउने कहिले पनि भोक आउने छैन र कहिले पनि तिर्खाउने छैन, किनकि त्यसले जीवनको त्यो आनन्द प्राप्त गर्नेछ। आऊ यीशुलाई खोज, यीशु कहाँ जाऊ र उहाँको सेवा गर।
ओहो बिन्दास,
भन न बेबे।
आजको दिन त कस्तो रमाइलो भयो है।
आमामामा, मसँग हेर्नु तिम्रो कुनै पनि
किन रमाइलो भएको थाहा छ तिमीलाई?
आमामामा, हामी दुईजनाको जोडी न मस्त छ।
त्यो होइन के,
के गर्नु खोजेको?
तिम्रो नामै बिन्दास थियो भएर क्या
आमामा, मेरो बाले नै त्यही भएर त मेरो नामै बिन्दास बिन्दास।
त्यस्तो है। भन्छ
अनि एउटा कुरो के, मलाई कुन आएन सब मान्छे मैले ट्यापे भन्छु कि म कुनै ट्यापे त छ नि।
छैन, तिम्रो यस्तो हेर्दै देखिन्छ त्यही भएर होला कि।
आमामा, म जस्तो सोधा, आमामा यस्तो राम्रो चस्मा लगाएको छु, आमामा तिमी यस्तो राम्रो गर्लफ्रेन्ड छ, तर पनि मलाई चाहिँ कहिले शान्ति भएन कि, कहाँ शान्ति खोज्दैन क्या।
साँच्ची शान्ति चाहिँ पक्कै छैन है हामीलाई। सोडा हाल्दो रहेछ साँच्चै। यसलाई के मान्नुहुन्छ, यसमा चाहिँ शान्ति पाउँछ होला पक्कै ल बसौँ न शान्ति माग्न है।
आप्पै के हो यस्तो?
के हो यो तिम्रो
आमामामामामा, के हो दसवटा हातमा यस्तो पछाएर
हातमा चाहिँ दसवटा रहेछ, शान्ति त पक्कै पाइएन। अब चाहिँ यसमा चाहिँ ट्राई गर्ने है, यसमा चाहिँ पक्कै शान्ति पाइन्छ। ल बस।
आमामामा, यसमा नि कुनै शान्ति छैन, यो त नाम मात्र बाबा रहेछ क्या,
बाबाले त शान्ति दिन्छ भनेर सुनेको थियो है।
आमामा दिइहाल्यो नि शान्ति पुरै दियो। यसमा चाहिँ शान्ति पक्कै पनि पाउँछ क्या, पुरै शान्ति भएर बसेको बुद्ध पनि त पुरै शान्ति भएर बसेको नि त।
अँ है, शान्ति भएर बसेको छ, यसमा पक्कै शान्ति पाउँछ।
एकदम। आमामामा, के हो बुद्ध काम छैन, खालि मात्र हातमा यस्तो ठडाएर बस्दिनँ भने कुनै शान्ति छैन क्या। आफू चाहिँ शान्ति लिएर बस्छ पनि हामीलाई चाहिँ कुनै शान्ति छैन क्या। क्या गिद्दी खान्छ गिद्दी बुद्ध।
होइन यो
आमामा, त्यो चाहिँ के हो भने फेरि त्यो पुरै यस्तो फिजाएर बसेको त्यो के हो
भने है फिजाएर बसेको छ। मैले सुनेको थिएँ जिजसको पिक्चर भनेर, सायद जिजसमा चाहिँ पक्कै शान्ति पाइन्छ।
फेरि? यो कहाँ आयो हाम्रो यो लभ स्टोरीमा जिजस भन्ने कुरो कहाँबाट आयो क्या?
कहाँबाट होइन, अब शान्ति माग यहाँ एकदम।
मेरो छोरा अनि मेरो छोरी, म तिमीलाई अति प्रेम गर्दछु, साँचो प्रेम गर्दछु, जो तिमीहरूको भन्दा अति पवित्र प्रेम म तिमीहरूलाई गर्दछु। मेरो संसारको प्रेम त्यो व्यर्थ हो, तर यदि तिमीहरूमा ममा रहेर गऱ्यौ भने त्यो प्रेम अति आनन्ददायी हुनेछ, तिमीले ठुलो शान्ति दिनेछ। जीवनभर तिमीहरूको त्यो जोडी अति आनन्ददायी हुनेछ। ममा आऊ अनि मलाई चिन खोज, साँच्चै नै तिमीले साँचो शान्ति भेटाउनेछौ। येशूमाथि विश्वास गरेर तिमीले साँचो जीवनभर त्यो आनन्द प्राप्त गर्नेछौ।
मसँग लाखौँ धन सम्पत्तिहरू छन्। मलाई गर्मी हुन्छ, म पैसाले नै हम्किन्छु। मलाई भोक लाग्छ, म यही पैसाले खान्छु। अनि मलाई टेन्सन लाग्छ कहिलेकाहीँ, म त्यो खाट मुनिको सिरानी भित्र भएको पैसाहरू हेर्छु, मलाई यही पैसाले दिएको छ, यही पैसा छ मेरो जिन्दगीको सबै कुरा भन्दै म हिँड्थेँ। तर मलाई शान्ति भएन। यो शान्ति र आनन्द भन्ने कुरा जिन्दगीमा कहिले पनि पाउन सकिनँ। यो पैसाहरू लाखौँ छ, करोडपति हुँ म, मसँग गाडीहरू पनि छन्, मसँग बाइकहरू छन्, मसँग लाखौँको धन सम्पत्ति करोडपति हुँ म, तर मलाई शान्ति छैन।